सदा शिव की जय, सम्पूर्ण बर्गेन भगवानहरू की जय, सम्पूर्ण बर्गेन भगवानहरूलाई कोटि कोटि हृदयदेखि धेरै धेरै धन्यवाद। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर माइजूलाई नमस्कार, हृदयदेखि धेरै धेरै धन्यवाद। सम्पूर्ण बर्गेन साथीहरूलाई नमस्कार, धेरै धेरै धन्यवाद। हनुमानजीले दिनुभएको कविता शीर्षक भवसागर, लेखिका शुभ परमाज्ञानी। सदा शिव की जय। बाँचुन्जेल त के पिर छ र दुई छाखा नलाउन, मृत्यु पछिको दुर्दशा आजैदेखि जान। अति धेरै दुःख कष्ट मरेपछि पाउने, गुहार माग्दै आफन्त र परिवारमा धाउने। मृत्युपछि रोग भोगको अनुभव गरेका, मृत्यु के हो नबुझ्नाले भ्रममा परेका, मरेका पितृ प्रेत जीवित रहेछन् वरिपरि, मान्छेहरूको सम्पर्कमा आउने घरिघरि। ब्रह्म ज्ञान बुझेपछि रहेछ यिनलाई चिन्ने, देख्न बोल्न अनुभव सबै गर्न मिल्ने। जब आउँछन् यिनीहरू सबलाई कष्ट हुने, यिनीहरूको दुःख पीडा मानिसमा जाने। मरेपछि दुःख कष्ट पाउने रहेछन् अति, के कारणले यस्तो भयो नबुझेका कति। मृत्युपछि जीवन रहेछ बुझ आजैदेखि, ब्रह्मसागर हुन्छ भन्ने भित्री मनमा लेखी। सबै कुरा देख्ने रहेछन् मरेपछि पनि, घर परिवार सम्पत्तिमा धाउने रहेछन् नि। मरेपछि अर्कै संसार रहेछ भावनाको, यही संसारको यथार्थ ब्रह्म ज्ञानले ल्याएको। भर्खर भर्खर मरेका भ्रममा पर्ने, धेरै पहिला मरेकाले इल्ली बिल्ली पर्ने, डराउन दिने रहेछन् सातो जाने गरी। आगोमा पोल्दिम भन्ने भिरमा फाल्ने गरी, सबै भ्रम भन्ने कुरा थाहा नहुने यिनलाई, यिनको खिल्ली उडाउँदा खुसी लाग्ने तिनलाई। हरेक पितृ चेतनाको स्तर फरक हुने, शान्त अशान्त र प्रेत अवस्थामा जाने। मरेको ज्ञान भएकाहरू शान्त पितृ थिए, भ्रममा पर्नेहरूले अर्कै रूप लिए। अनुभव त मानिसहरूले गरेकै हुन् पनि, मर्ने बेला पितृहरू लिन आएका भनी। अन्तिम घडी जब आयो बिमारीले भन्थे, पितृहरूले लिन आएको अनुभव गर्थे। जीवित हुँदै उमेर छँदै रहेछ बुझ्नु पर्ने, मृत्यु पछिको भवसागर कसरी पार गर्ने। जाग्रत स्वप्न सुषुप्त अवस्था हुन्छ पितृहरूको, मृतक जीवित रहेछन् सबै दुनियाँ नै भरको। जाग्रत अवस्थामा पितृ घरमा आउँछन्, उसको कुरा नबुझ्दा साह्रै दुखी हुन्छन्। स्वप्न अवस्थामा इच्छा पैदा हुने, स्वप्न देख्ने डराउने, भ्रममा पर्ने। सुसुप्त अवस्थामा निदाउने रहेछन्, आनन्द र बिना कष्ट अलि सुख पाउँछन्। यदि पितृ भलो चाहन्छौ भने आनन्दमै छोडिदेऊ, फर्की आउन हुन्न भनी ब्रह्म ज्ञानले भरिदेऊ। सधैँ पितृ सम्झी बस्ने, रुने कराउने, पितृ तर्छन् भन्ने अनि विधि गराउने। सबै धर्म चालचलनमा यस्तै गरिरहेका, अज्ञानतामा पितृहरूलाई तलै झारिरहेका। जन्मेपछि सबैजना एक दिन मर्नु पर्छ, वेदमा पनि भनेको थियो भवसागर तर्नु पर्छ। पारी जाने चाहना राखी अगाडि बढ्नु पर्छ, भवसागर पार गर्नलाई वारी सबै कुरा छोड्नु पर्छ। पानीको सागर होइन भवसागर, ब्रह्मको सागर जानी लगाऊ यसलाई पार। वेदको अर्थ बुझ्न कोही नि नलागेका, देखासिकी संस्कारको सबै पछि लागेका। वेदमा त सबै कुरा लेखिएकै थियो, सही अर्थ नबुझ्नाले गलत संस्कार लियो। वेद अनि ब्रह्म ज्ञान एउटै हुन ज्ञान, वेदको सही अर्थ ब्रह्म ज्ञानमा जान। ब्रह्म ज्ञान विज्ञान हो सबै प्रुफ गर्छ, सृष्टि जीवन मृत्यु के हो स्पष्ट नै पार्छ। विद्याको नि ठुलो विद्या यही हो ब्रह्म ज्ञान, मुक्तिको बाटो लाग्ने मोक्ष हुने जान ज्ञान। सानो तिनो सङ्घर्षले आएको होइन यो ब्रह्म ज्ञान, भवसागर पार गरी मुक्ति खोज्नेले लागौ यस मैदान। 30औँ वर्षको अनुभवले खोजी गरी ल्याए। यही ज्ञान बुझ्ने मान्छे अब मुक्ति हुने भए। वैज्ञानिक तरिकाले ब्रह्म ज्ञान खोजे मुक्तिको पास सिकाउने यही बाटो रोजे। मानव जातिको लुकेको रहस्य खुलाए। 21औँ शताब्दीमा अमृत ब्रह्म ज्ञानलाई यस संसारमा झुलाए। यस संसारका महान व्यक्तित्व डाक्टर कमल मान्धर इन्दु, सम्पूर्ण मानव जातिको उद्धारको सुरुवात गर्ने केन्द्रबिन्दु। यस संसारका महान व्यक्तित्व डाक्टर कमल मान्धर इन्दु, सम्पूर्ण मानव जातिको उद्धारको सुरुवात गर्ने केन्द्रबिन्दु। सम्पूर्ण मानव जातिको उद्धारको सुरुवात गर्ने केन्द्रबिन्दु। सदा शिव की जय। हनुमानजीलाई हृदयदेखि धेरै धेरै धन्यवाद। सम्पूर्ण बर्गेन भगवानहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर माइजूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। शुभाशिष कमला दिदी र सम्पूर्ण बर्गेन साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सदा शिव की जय, सदा शिव।